हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। आज म तपाईहरुलाई C++ को इम्पोर्टेन्ट क्वेसनको भिडियो बनाउन गइरहेको छु र यो भिडियोमा आजको भिडियोमा तपाईहरुले C++ को A to Z chapter wise हरेक च्याप्टरबाट तपाईहरुको कस्तो खालको क्वेसन सोधेको छ, कुन इयरमा सोधेको छ, A to Z भन्न गइरहेको छु। सो यो भिडियो लास्टसम्म हेर्न नछुटाउनु होला। यदि तपाईहरुले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र सिम्पली तपाईहरुले गुप्ता युट्युबमा गएर गुप्ता ट्युटोरियल भनेर सर्च गर्नुहुन्छ भने यस्तो खालको लोगो जुन कि टपमा रहेको छ यो चाहिँ मेरै रहेको छ। र यदि प्लेलिस्टमा तपाईहरुले गएर हेर्नुहुन्छ भने मैले अलरेडी च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसनको प्लेलिस्ट बनाएर राखेको छु तपाईहरुको लागि। युट्युबमा गएर सरी प्लेलिस्टमा गएर तपाईहरुले एक्सेस गर्न सक्नुहुन्छ। यहाँ म तपाईहरुलाई देखाइदिन्छु, चिन्ता गर्नु पर्दैन। यहाँ नेट स्लो भएको कारणले गर्दा चिन्ता नगर्नुहोस्। यहाँ हेर्नुहोस् त, मैले 2075 र 76 को कस्तो खालको क्वेसनहरू सोधेको छ अलरेडी मैले सल्भ गरेको छु, जुन कि तपाईहरुको यसमा बेसिकली तपाईहरुको म्याथमेटिक्स सेकेन्ड डिस्क्रिट स्ट्रक्चर त्यस्तै गरी स्ट्याटिस्टिक्सको भिडियोहरू रहेको छ। र यसमा मैले सेकेन्ड सेम अलरेडी मैले इम्पोर्टेन्ट क्वेसनको भिडियो तिनवटा अपलोड गरेको छु, तपाईहरु त्यसमा गएर हेर्न सक्नुहुन्छ। र यहाँ प्लेलिस्टमा तपाईहरु थुप्रै हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईहरुले हेर्न सकिहाल्नुभयो होला। सो आजको भिडियो म तपाईहरुलाई च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन जुन कि C++ को रहेको छ, म अलरेडी तपाईहरुको यो तपाईहरुलाई आज कुन च्याप्टरबाट कस्तो खालको क्वेसनहरू सोध्ने गर्छ, कुन इयरमा सोध्ने गर्छ, यहाँ हेर्नु त पछाडि इयर पनि लेखेको छु तपाईहरुको लागि, सो इजी होस् भनेर है त। सो यो भिडियो तपाईहरुले लास्टसम्म हेर्नु होला। र यो पिडिएफ जुन कि सबै क्रेडिट चाहिँ हाम्रो म्यामलाई जान्छ, हाम्रो म्यामले नै हो यो यस्तो खालको पिडिएफ बनाउनु भएको। सो स्पेसली thank to हाम्रो म्याम है त। सो यो भिडियो विदाउट एनी डिले आजको भिडियो स्टार्ट गरौँ। सो सुरुमा युनिट 1 को कुरा गरौँ न त। युनिट 1 बाट कस्तो खालको क्वेसनहरू सोध्ने गर्छ त? बेसिकली तपाईहरुको यहाँ हेर्नु त 2075 मा पनि सोधेको छ। योभन्दा अगाडिको इयरमा इक्जाममा तपाईहरुको के सोधेको छ भन्दाखेरि फिचर अफ, तपाईहरुलाई अलि सानो देखेको होला मेबी, ल ठिक्क रहेको छ। ल feature of object oriented program र different between object oriented programming and any other programming language that you know भनेर रहेको छ 75 मा। त्यस्तै गरी explain the detail about the principle of object oriented programming language यहाँ तिनवटा रहेको छ, त्यो जुन कि 2066 मा रहेको छ। च्याप्टर 1 बाट क्वेसन सोधिने भनेको तपाईहरुको feature of object oriented programming एकदमै इम्पोर्टेन्ट रहेको छ, यो चाहिँ तपाईहरुले नछुटाउनु होला। र यहाँ चाहिँ हेर्नु त 2067 मा पनि सोधेको छ। हेर्नु त तपाईहरुको क्वेसन रिपिट भएको छ, 2075 र 67 र 75 को क्वेसन रिपिट भएको छ। हेर्नु त feature of object oriented programming र different between object oriented programming and procedural oriented programming भनेर रहेको छ। त्यस्तै गरी main feature of object oriented programming र explain with suitable practical example भनेर 68 मा पनि सोधेको छ। बेसिकली तपाईहरुको च्याप्टर 1 बाट क्वेसन सोध्ने भनेको त्यस्तै हो, जुन कि feature of object oriented programming र तपाईहरुको डिफरेन्स बिट्विनमा सोध्ने गर्छ, जुन कि मैले 67 मा मैले अलरेडी भनिदिइहालेँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ र प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङको बारेमा है त। यिनीहरूको चाहिँ मेन तपाईहरुको च्याप्टर 1 बाट सोध्ने भनेको यिनीहरू नै हो। यहाँ हेर्न सक्नुहुन्छ। I hope तपाईहरुले स्क्रिनसट गर्न चाहनुहुन्छ भने स्क्रिनसट गर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ च्याप्टर 1 बाट रहेको छ यिनीहरू। ल अब च्याप्टर 2 को कुरा गरौँ न त। च्याप्टर 2 बाट कस्तो खालको क्वेसन सोध्ने गर्छ त हेरौँ त। तपाईहरुको why do we need pre processor directive रे, हामीले चाहिँ अलरेडी यो क्वेसन चाहिँ तपाईहरुको फर्स्ट सेम जुन कि सी प्रोग्रामिङमा आएको क्वेसन हो, त्यस्तै हो तपाईहरुको त्यस्तै वेमा तपाईहरुले यो यसको एन्सर दिनुपर्ने हुन्छ है त। र describe the major part of C++ programming जुन कि तपाईहरुको 2070 मा सोधेको छ। र फङ्सन ओभरलोडिङ भनेको के हो अनि how it is different from function overriding, त्यस्तै गरी write a program that give a example of function overriding भनेर 2073 मा सोधेको हो। तपाईहरुको के भन्यो, मैले तपाईहरुलाई के भन्न चाहेँ भन्दाखेरि जस्तै कि तपाईहरुको डेफिनेसन सोध्यो भने तपाईहरुले यदि तपाईहरुको इक्जाम के अरे यदि तपाईँहरूको इक्जाम्पल भनेन भने तपाईँहरूको एनी how example दिनै पर्ने हुन्छ। जस्तो कि यो 4 नम्बरको क्वेसनमा हेरौँ न त, यो 4 नम्बरमा तपाईँहरूको टाइप कास्टिङ भनेको के हो र एक्सप्लेन विथ इक्जाम्पल भनेको छ हो। तर मानव तपाईँहरूको सिम्पली तपाईँहरूको 5 नम्बरमा सर्ट क्वेसनमा सिम्पली तपाईँहरूको what is type casting भनेर सोध्यो भने तपाईँहरूको टाइप कास्टिङको डेफिनेसन दिनुहोस्, त्यस्तै गरी इक्जाम्पल पनि दिनुहोस् है त। सो 5मा 5 आउने मार्क्स तपाईँहरूको आउन सक्छ है त। सो के गर्नुहोस् भन्दाखेरि डेफिनेसन थ्योरी छ भने थ्योरी लेख्नुहोस्, त्यस्तै गरी इक्जाम्पल एउटा डेफिनेसन एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्नुहोस् है त। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, फङ्सन ओभरलोडिङ भनेको त्यसपछि इक्जाम्पल के हो त्यसको लेख्नुहोस्, अनि डु वाइलको स्ट्रक्चर के हो त्यसको लेख्नुहोस्, इनलाइन फङ्सन के हो विथ इक्जाम्पल, यिनीहरू कुन कुन सालमा सोधेको छ मैले यता लेखिदिएको छु। त्यस्तै गरी यहाँ लाइब्रेरी फङ्सन के हो, how it is different from user define function, यहाँ तपाईँहरूको धेरैभन्दा धेरै क्वेसनहरू यहाँ मैले मेन्सन गरेको छु है त। सो फङ्सन भनेको के हो, write a program to find a greatest number among 3 number using function भनेर सोधेको छ है त।
यहाँ 22 फेरि त 22 कै आमै थियो 15।
ल अब चाहिँ 6 नम्बरको क्वेसन हेरौँ त। यहाँ जुन कि तपाईँहरूको 67मा सोधेको क्वेसन हो, के भनेको रहेछ भन्दाखेरि why type conversion is necessary in OOPS भनेर सोधेको छ। Explain with example the type conversion routine भनेर पनि रहेको छ। यहाँ चाहिँ तपाईँहरूको बेसिकली यो चाहिँ युनिट 2बाट कस्तो खालको क्वेसनहरू सोधेको छ मैले यहाँ मेन्सन गरिदिइसकेँ। यहाँ थुप्रै क्वेसनहरू रहेको छ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। सबै एक्सप्लेन गरेर त भ्याइँदैन, तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ सबै रहेको छ। यहाँ तपाईँहरूलाई मैले पछाडि मेन्सन गरेको छु कति सालमा कुन सालमा सोधेको हो भनेर है त। सो सिम्पली तपाईँहरूलाई स्क्रिनसट गर्न सक्नुहुन्छ है त। सो अब एकछिन तपाईँहरूलाई टाइम दिएँ मैले स्क्रिनसट गर्नको लागि। सो यहाँ तपाईँहरूलाई I hope तपाईँहरूले गरिसक्नु होला। सो अब ब्याक टु the topic, जुन कि अब नेक्स्ट च्याप्टर जुन कि नेक्स्ट युनिट थर्डतर्फ लागौँ है त। सो यो थर्ड टपिकबाट के कस्तो खालको क्वेसनहरू सोध्ने गर्छ, यहाँ बेसिकली 76मा लङ क्वेसन सोधेको छ। हेर्नु त, write a program according to the specification given below भनेर रहेको छ। यहाँ तपाईँहरूको लागि यहाँ क्लास चाहिँ टिचर बनाएर with data member tid and subject and e member function for reading and display data member, यिनीहरू यो चाहिँ 76मा क्वेसनहरू सोधेको छ लङ क्वेसनमा। त्यस्तै गरी यहाँ चाहिँ तपाईँहरूको 67मा चाहिँ तपाईँहरूको के सोधेको छ भन्दाखेरि कन्स्ट्रक्सनको डेफिनेसन के हो, यसको टाइपहरू के के हो र discuss user defined parameterized constructor with example भनेर रहेको छ। बेसिकली यो च्याप्टर थर्डबाट तपाईँहरूको लङ क्वेसनहरू सोध्ने गरेको छ, तपाईँहरूले हेर्नुहुन्छ भने है त। सो यो चाहिँ लङ क्वेसनको पार्ट रहेको छ। यदि तपाईँहरूको लङ क्वेसन राम्रोसँग हेर्नुहुन्छ भने तपाईँहरूको 10मा 10 आउने गर्छ र यो युनिटबाट तपाईँहरूको प्रोग्राम नै सोध्छ, प्रोग्रामिङ प्लस थ्योरी। थ्योरी चाहिँ कस्तो खालको सोध्छ भन्दाखेरि यहीँ हेर्नु त, कन्स्ट्रक्सन र त्यसको टाइपहरू के के हो, प्यारामिटराइजेसन कन्स्ट्रक्सन भनेको के हो, यिनीहरू नै सोध्ने गर्छ है त। सो अब हेर्नु त, explain the concept of user defined to user defined data conversion, routing location in destination class भनेर रहेको छ, जुन कि 75मा आएको क्वेसन रहेको छ। यिनीहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो कुरा भयो च्याप्टर थर्डको। यहाँ हेर्नुहोस् त, थुप्रै क्वेसनहरू रहेको छ, जुन कुन सालमा सोधेको छ सबै मैले मेन्सन गरेको छु। यहाँ हेर्नुहोस्, अलि सानो देखेको होला तपाईँहरूलाई है त। यहाँ हेर्नुहोस्, ल यो चाहिँ तपाईँहरूको युनिट थ्रीको रह्यो, युनिट थ्रीबाट भयो। अब चाहिँ युनिट फोरतर्फ लागौँ न त है त। युनिट फोरमा चाहिँ तपाईँहरूको के रहेको छ भन्दाखेरि हेर्नुहोस्, write a program to overload the unary minus operator using friend function भनेर रहेको छ, 72मा सोधेको छ। र यहाँ चाहिँ कन्सेप्ट अफ ओभरलोडिङको एक्सप्लेन गर, list the operator that cannot be overload, जुन कि 76मा क्वेसन सोधेको छ। Write program to add two object distance class with data member feet and inch by using member function and friend function रहेको छ। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त, कस्तो खालको क्वेसनहरू सोधेको छ युनिट फोरबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अब युनिट फाइभतर्फ लागौँ न त है त। युनिट फाइभमा तपाईँहरूको कस्तो खालको क्वेसन सोधेको छ त हेरौँ न त है त। यो चाहिँ 73मा आएको क्वेसन हो। Multiple इनहेरिटेन्सको इक्जाम्पल they भनेर सोधेको छ। With example discuss the multiple inheritance with example भनेर रहेको छ। त्यस्तै गरी डिफ्रेन्स बिट्विन सिङ्गल इनहेरिटेन्स र मल्टिपल इनहेरिटेन्स भनेर रहेको छ। यहाँ चाहिँ तपाईँहरूको यो सम तपाईँहरूको पछाडिको चाहिँ प्रोग्राम लेख्नुपर्ने हुन्छ, प्रोग्रामको टाइपको रहेको छ। त्यस्तै गरी अब अर्को क्वेसनतर्फ लागौँ न त है त। यो चाहिँ तपाईँको भयो युनिट 5को, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। बेसिकली तपाईँहरूको यसमा इनहेरिटेन्सको टाइपहरू के के हो त्यो लेख भनेर single inheritance, multiple inheritance with example यिनीहरूको बारेमा सोध्ने क्वेसन हो है त। हेर्न सक्नुहुन्छ तपाईँहरूले। Don't worry, म अलि जुम गरिदिन्छु तपाईँहरूको लागि। यो चाहिँ भयो र कुन सालमा कति कति सालमा सोधेको छ यहाँ पछाडि लेखेको छु है त। यो भयो युनिट कतिको रे 5को। अब युनिट 6 तर्फ लागौँ न त। मैले यहाँ जुन जुन मेन्सन गरेको छु युनिट 6, यहाँ चाहिँ युनिट 6 र 7 कम्बाइन गरेको छु। सो don't worry, यहाँ चाहिँ युनिट 6 र 7को कम्बाइन छ। Explain type of polymorphism briefly भनेर, write down the roles of polymorphism, how can we achieve dynamic polymorphism briefly. यो चाहिँ क्वेसन 76मा सोधेको छ र 75मा पनि सोधेको छ। हेर्नु त ओल्ड क्वेसनमा, ओल्ड कोर्सको concept of friend in against the philosopher of object oriented programming explain भनेर रहेको छ। यो चाहिँ युनिट 6 र 7को कम्बाइन गरेको छु। डिफ्रेन्स बिट्विन भर्चुअल फङ्सन र प्योर फङ्सन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। 74मा सोधेको छ, भर्चुअल फङ्सन र प्योर फङ्सनको डिफ्रेन्स बिट्विन सोधेको रहेको छ। यो चाहिँ धेरैभन्दा धेरै इम्पोर्टेन्ट रहेको छ, राम्रोसँग हेरेर जानु होला। त्यस्तै गरी डिफ्रेन्स बिट्विन फङ्सन ओभरराइडिङ र एन्ड फङ्सन ओभरलोडिङको इक्जाम्पल भनेर रहेको छ, डिफ्रेन्स बिट्विन पनि रहेको छ। यो चाहिँ युनिट 6 र 7 कम्बाइन गरेको छु। त्यस्तै गरी what is template, how can we different a function template from a class template explain गर भनेर सोधेको छ क्वेसन 75मा। त्यस्तै गरी exception handling is required, why exception handling is required explain with example भनेर रहेको छ 66मा। त्यस्तै गरी यहाँ चाहिँ थुप्रै क्वेसनहरू छ जुन कि युनिट 6 र 7को कम्बाइन गरेको छु। अब चाहिँ लास्ट वान टपिक, यो चाहिँ युनिट 6 र 7कै रहेको छ। लास्ट वान टपिक जुन कि युनिट 8को रहेको छ। युनिट 8बाट तपाईँहरूको कस्तो खालको क्वेसनहरू सोध्ने गर्छ त यहाँ हेरिदिइहालौँ न त है त। Briefly explain the inheritance of stream classes, write a program that overload extraction and instruction operator भनेर रहेको छ। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। बेसिकली तपाईँहरूको 76मा तपाईँहरूको सर्ट क्वेसनमा सोध्ने क्वेसन हो प्योर भर्चुअल फङ्सन र casting of input output operator भनेर रहेको छ। र 75मा क्वेसन चाहिँ यो रहेको छ, how is character input output different from binary input output explain with example भनेर रहेको छ। यो भयो तपाईँहरूको युनिट 8को। I hope तपाईँहरूले आजको भिडियोमा सबै युनिट वाइज च्याप्टर वाइज कस्तो खालको क्वेसनहरू सोधेको छ कुन च्याप्टरबाट तपाईँहरूले बुझिसक्नु होला र हेरिसक्नु होला। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र नेक्स्ट भिडियो म तपाईँहरूको लागि स्ट्याटिस्टिक्स फर्स्टको च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन लिएर आउनेछु। सो यदि मेरो च्यानलमा तपाईँहरूलाई नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। सो सकेसम्म धेरैभन्दा धेरै साथीहरूलाई पनि सेयर गर्न नबिर्सनु होला। So thank you guys watching this video.